ल। आज चाहिँ होममेड चाउमिन अनि चिकन विङ्स मुकबाङ हुनेवाला छ। यसरी पाक्दैछ। यसमा आलु पनि मिसाएको छु फ्राई गरेर। ल, अब म चाहिँ चाउमिन बनाउन लागेको। यसमा म राखिदिइहाल्छु माल मसला सबै। हरियो खुर्सानी पनि।
मैले चाहिँ मार मसला पिसेर हाल्न आँटेको। प्याजलाई रातो गर्ने हुने गरेर भुट्दैछु। ननस्टिक पनि चाहिँ पकाउनु पर्यो।
मैले चाहिँ चाउमिन र चना एकै ठाउँमा बोइलिङ गरेर रेडी पारेको छु सजिलोको लागि। अब यसलाई लगाइदिइहाल्छु। मेरो यो चाहिँ मसलाको आइटमहरू छ। यसरी कुन कुन मसलाहरू कसरी हाल्ने लगाइदिइहाल्छु। रेड चिल्ली, अलिकति बेसार, नुन थोरै अघि नै राखेको थिएँ तर के भयो थाहा छैन, कडा पनि हुनसक्छ नुन। ल, यतिको चाहिँ हुनै पर्छ है चाउमिनको लागि। अब यसलाई म मजाले मालमोल पारेर पकाउँदैछु। एकदमै सिम्पल चाउमिन। मेरो बाहिरको क्राउड आइरहेछ है, माइक लगाएको छैन। यसरी पकाउँदैछ। आज चाहिँ कुकिङ, सरी, चाउमिन कुकिङ चल्दैछ। ओ कस्तो हुँदैछ त, नुन अलिक कम भएछ। नुन अलिक कम भएछ। अनि म चाहिँ केचप यसैमा लगाइदिन्छु, एकदम टेस्टी हुन्छ यसैमा लगाइदिँदाखेरि। कस्तो रेडी भइसक्यो। रेडी भइसक्यो चाउमिन। ल, चाउमिन रेडी हुँदैछ। यसमा धनियाँ लगाइदिइहाल्छु। ल, फाइनली चाउमिन रेडी भइसक्यो। अब मुकबाङ गर्छु। हेलो साथीहरू, welcome back to my channel. आज चाहिँ मैले मुकबाङ भिडियो लिएर आएको छु। होममेड चाउमिन अनि चिकन विङ्स को आफै घरमा बनाएको मैले चिकन विङ्स पनि। सो अब आज चाहिँ मैले चपस्टिकले खान्छु। बरु भ्लग बनाउन सजिलो छ, यो मुकबाङ भिडियो बनाउन धेरै गाह्रो छ, तर त्यही मुकबाङ भिडियो नै बढी चल्दैन होइन। त्यही भएर हेरेर सपोर्ट गर्नु होला, मन परेमा लाइक सेयर सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै आजको लागि फटाफट म धेरै नबोलिकन मुकबाङ सुरु गरिहाल्छु। First bite guys. आज त माइक पनि यहाँ नलाएको, त भुइँमै छ क्या यहाँनिर। मुकबाङ भिडियो बनाउन गाह्रो छ, पकाऊ यहाँ सेटअप गर, झन् त्यही भिडियो चल्दिँदैन क्या। ल दामी। Chicken wings. भनिकन खाइदिउँ है। स्पाइसी टपै छ।
चम्चा चम्चाले खानु पऱ्यो। पिरो भन्छ। स्पाइसी नुडल्स टपेछ। Oh my God.
दामी छ है, दामी। पिरो चाहिँ छ, दामी छ। Chicken wings.
धेरै बोलिनँ है, भोक लागिरहेछ। खास मैले भ्युवर्सहरूको कमेन्ट पढ्दै मुकबाङ गरौँला भनेको थिएँ, फेरि हातले मासु केलाएर खानु पर्यो अनि मोबाइल हेर्न अप्ठ्यारो भयो। मैले चाहिँ यसरी लुछेर खान चाहिँ अलिक मिल्दैन क्या, दाँत कमजोर छ, त्यही भएर नत्र लुछेर खाएको राम्रो देख्छ नि त भ्लगमा, मुकबाङ भ्लगमा। दामी। एक्लैलाई भिडियो बनाउन एकदम गाह्रो छ मुकबाङको लागि। पकाउँदा पनि क्यामेरा आफै क्याच गर्नु पर्यो, गाह्रो छ। म भ्लग नै सजिलो।
भ्लग सजिलो। मिठो भयो मासु। मेरो च्यानल बजिरहेछ म्युटमा।
लास्टमा चाउमिन पनि हातले खाने बेला भइसक्यो।
दामी। साह्रो भएछ हौ।
मुकबाङ भिडियो हेर्न चाहिँ बोरिङ लाग्छ होला है। फुड लभरहरूलाई मात्रै मनपर्छ मुकबाङ भिडियो है, अरूलाई मन पर्दैन। मन पर्नेले मात्रै हेरिदिनु होला।
सरी। बल नगरौँ ल, धेरै भयो। यति चाहिँ बढी भयो। चाउमिन चाहिँ खाइसकेँ, चना बढी भयो क्या।
ल, आजको मुकबाङ भिडियो यति नै। मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नु होला। नेक्स्ट टाइम चाहिँ कुन भिडियो हेर्नु मन लाग्छ, कस्तो टाइपको भिडियोहरू हेर्नु मन लाग्छ, कमेन्ट डाउन बिलो गाइज। आजलाई यति नै। Bye bye, see you again.